नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। पछिल्लो दशक दशकमा भएका राजनीतिक प्रणालीहरू यति छिटो परिवर्तन भए, यद्यपि ती राजनीतिक प्रणालीहरूले जुन डेलिभरी गर्न सक्नु पर्थ्यो त्यो चाहिँ मानिसको जीवनमा देखिन छाडेको छ अथवा देखिन सकेको छैन। हामी अहिले यो अवस्थामा छौँ, सङ्घीयता छ, राजनीतिक प्रणालीका हिसाबले हेर्दाखेरि विश्वकै उन्नत प्रणाली पनि भनिन्छ। यो उन्नत प्रणालीभित्र एउटा तब्का यति बेला फ्रस्ट्रेसन, नैराश्यतामा पनि छ। यो अवस्थामा कसरी देश पुग्यो अथवा राजनीतिक प्रणालीलाई हामीले सही ढङ्गले अवलम्बन गर्न सकेनौँ या त्यसलाई चाहिँ हामीले संविधानमा लेखिएका विषयहरूलाई सारभूत रूपमा ग्रहण गर्न सकेनौँ, के भयो, यो विषयमा आज हामी साङ्गोपाङ्गो रूपमा संवाद गर्दैछौँ। र यही विषयलाई समेटेर अहिले सामुदायिक समाजवाद नामको पुस्तक सार्वजनिक हुने क्रममा छ। यो पुस्तक लोकार्पण हुँदैछ र यो पुस्तक लामो समयदेखि सङ्घीयता, स्थानीय स्रोत साधन, स्थानीय अर्थतन्त्र, रोजगारीका विषयमा कलम चलाउँदै आउनुभएका एकजना सोमत घिमिरे आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँले सामुदायिक समाजवाद पुस्तक ल्याउँदै गर्दाखेरि यो पुस्तक ल्याउनु पर्ने कारण के देख्नुभयो, पुस्तकभित्रका तथ्यहरू, पुस्तकभित्रका विचारहरू, विषयवस्तुहरू के के छन् भन्ने विषयमा नै आज हामी यो अहिलेको मुलुकको अर्थराजनीतिलाई केन्द्रबिन्दुमा राखेर नै संवाद गर्दैछौँ। र यो पुस्तक 252 पृष्ठको विभिन्न 8वटा अध्यायमा विभाजन गरिएको पुस्तक छ। आज हामी यही पुस्तकमा रहेर संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब सोमत घिमिरे मात्रै भन्दाखेरि मैले तपाईँलाई अन्याय गरेको हुनसक्छ। लामो समयदेखि सायद नेपाली पत्र पत्रिकाको पाठकहरूले यो नामले पनि उहाँहरूले चिनिसक्नुभयो होला, किनभने यहाँका आर्टिकलहरू लगभग मेन स्ट्रिमका हरेक मिडियाहरूमा हामीले पढ्यौँ र आम पाठकहरूले पनि पढ्नुभयो होला। यो आर्टिकल लेख्दै जाँदाखेरि मैले अघि पनि भने, सङ्घीयताका विषयमा यहाँले बहस गर्नुभयो, स्थानीय अर्थतन्त्रलाई जोड दिनुभयो, रोजगारीका विषयमा कलम चलाउनु भयो। यो गर्दै जाँदाखेरि अहिले यहाँको एउटा पुस्तक आउँदैछ जुन चाहिँ सामुदायिक समाजवाद नामको पुस्तक। यो पुस्तक चाहिँ यसको चाहिँ जन्म अथवा यो पुस्तक ल्याउनु पर्ने कारण चाहिँ के के कुराले तपाईँलाई प्रेरित गर्यो, त्यहाँबाट सुरु गरौँ।
म सङ्घीयताको एउटा अध्ययन अनुसन्धानकर्ताका नाताले नेपाल जस्तो विविधतायुक्त देशमा, नेपाल जस्तो डाइभर्स देशमा एउटा त सङ्घीयताले धेरै जनजाति आदिवासीहरूको पहिचानको मुद्दा, आफ्नो संस्कृतिको मुद्दालाई सम्बोधन गर्छ होला भन्ने मेरो आशा थियो। दोस्रो, हाम्रो केन्द्रीकरणले गर्दा हाम्रो शिक्षा बिग्रिया थियो, शिक्षाको तौर तरिकाहरू, हाम्रो कृषि बिग्रिया थियो। कृषि भनेको एकदम विकेन्द्रित कुरा हो, अब स्थानीय विशेषता अनुसार गर्ने कुरा हो, केन्द्रीकरणले बिगारेको थियो र सङ्घीयताले यसलाई चाहिँ सपार्छ होला भन्ने आशा थियो।
सपार्छ
अर्थात् मलाई सङ्घीयतासँग तिन चारवटा आशाहरू एकदम चर्को रूपमा थिए। एउटा मैले भने पहिचान, अर्को विकासको सन्तुलन
होला भन्ने थियो।
विकासको, हाम्रो नेपालको विकास नेपालमा मात्रै होइन, अहिले संसारमा विकासको असन्तुलनको ठुलो समस्या छ। नेपालमा पनि विकासको असन्तुलनको ठुलो समस्या छ। सुदूरपश्चिम एउटा आफ्नै प्रकारमा छ, मधेस आफ्नै प्रकारमा छ, कर्णाली। मलाई लाग्छ यसले विकासको सन्तुलन, समन्वयिक विकासको बाटो ढोका खोल्ला भन्ने आशा थियो। र अब यसले स्थानीय उत्पादन बढाउला, स्थानीय स्तरमा रोजगारीहरूको सिर्जना गर्ला, स्थानीय स्तरमा नै स्थानीय अर्थतन्त्र बलियो हुने उत्पादनको काम होला, स्थानीय सरकारहरू त्यता लाग्लान्, प्रदेशले सङ्घले स्थानीय सरकारहरूलाई मद्दत गर्ला र एक खालको हाम्रो जुन बसाइँ सराइँ छ त्यो बसाइँ सराइँको प्रक्रिया पनि रोकिएला, हाम्रो युवाहरूको जुन पलायनता छ त्यो पनि त्यसले रोकिएला भन्ने एउटा सङ्घीयतासँग मैले आशा राखेर लेखपढ गरेँ, अध्ययन अनुसन्धान गरेँ। र जब संविधान आयो, संविधानले पनि सङ्घीयता त धेरै मिलाएन, यो संविधानलाई त अभ्यासबाट परिमार्जन गर्दै जाने कुरा हो भन्ने लाग्थ्यो मलाई, लाग्छ अहिले पनि। र खासमा भन्नुहुन्छ भने सङ्घीयताले जे परिणाम ल्याउनु पर्ने थियो त्यो परिणाम नल्याएको हुनाले म यो किताब लेख्नलाई उत्प्रेरित भएँ। अथवा हजुर,
सरस्वती मैले यो पुस्तक पनि हेरेँ, पढेँ र यो पुस्तक मलाई पढ्दै गर्दाखेरि कस्तो अनुभूति भयो भने यो पुस्तक चाहिँ जो जो राजनीतिमा लाग्दै गर्नुभएको छ, राजनीतिमा स्थापित भइसक्नु भएको छ, अझ भनौँ भने नीति निर्माण तहमा पुग्नुभएका व्यक्तिहरूले एकचोटि पढ्दैदेखि हुन्थ्यो जस्तो मलाई पनि लाग्यो।
त्यहाँ धेरै कुराहरू तपाईँले सजेस्ट गर्नुभएको छ, सुझाव दिनुभएको छ, कहाँ गल्ती भयो भन्ने कुराहरू पनि औँल्याउनु भएको छ। तसर्थ यो पुस्तक एउटा यो हिसाबले हेर्दाखेरि एकदमै अमूल्य निधि नै बन्छ जस्तो लाग्छ यदि यसलाई ग्रहण गर्ने हो भने। अब तपाईँलाई त्यो अपेक्षा जुन थियो त्यो अपेक्षा पुरा भएन, त्यस अर्थले पनि यो पुस्तक मार्फत चाहिँ त्यो ठाउँहरूलाई अलिकति नक गरौँ, त्यो ठाउँहरूलाई झकझक्याउँ भन्ने लाग्यो। हामीले सरस्वती चाहिँ कहाँ कहाँ गल्ती गऱ्यौँ जसका कारण सङ्घीयता प्रति नै अहिले मानिसहरूमा एक किसिमको वितृष्णा, सङ्घीयतालाई देखाएर मान्छेहरूले आलोचना गर्ने ठाउँमा यो ठाउँसम्म कसरी आइपुगे जबकि सङ्घीयता त्यति राम्रो हुन्छ भनिरहँदाखेरि।
एउटा चाहिँ के भयो भने हरेक आन्दोलनका लक्ष्यहरू हुन्छन्, आन्दोलनका उद्देश्यहरू हुन्छन्, आन्दोलनको अभिष्ट हुन्छ। 62-63को आन्दोलनमा जब जनयुद्ध र 62-63को आन्दोलनको 12 बुँदाको समाजदारी भयो, त्यसपछि 62-63को आन्दोलन भयो, यसको एउटा अभिष्ट थियो, यसको एउटा लक्ष्य थियो। हाम्रो राजनीतिक दलहरूले आपसी रूपमा आन्दोलनको अभिष्ट र लक्ष्यहरू बिर्सिनुभयो, सङ्घीयतालाई केवल औपचारिक रूपमा बुझ्नुभयो। कङ्ग्रेस एमालेहरूले सङ्घीयतालाई द्वन्द्व व्यवस्थापनको औजार ठाने कि माओवादी जङ्गल गइहाल्यो, अब यसलाई ल्याउनलाई त सङ्घीयता त मान्न पर्यो, सङ्घीयता नमान्यो भने त फेरि यो कतै जङ्गलै जाने हो कि भनेर यसलाई द्वन्द्व व्यवस्थापनको औजार ठाने। माओवादी जसले सङ्घीयताको कुरा जोडतोडका साथ उठायो, मधेस माओवादी, उहाँहरूले आफ्नो सङ्घीयताको मुद्दालाई शान्ति यो पछि संविधान आएपछि वन गर्न सक्नु भएन। वास्तवमा भन्ने हो भने सबलाई थाहा छ सङ्घीयताको मुद्दा माओवादी र मधेसवादी दलको हो। यसका वरिपरि जनजातीय आन्दोलन छन्, यसका वरिपरि क्षेत्रीय आन्दोलनहरू छन्, यसका वरिपरि नागरिक आन्दोलनहरू छन्, तर मेनमा मधेस आन्दोलन र माओवादी आन्दोलनको उपज हो सङ्घीयता। तर मलाई अचम्म के लाग्छ भने उहाँहरूकै आफैले आन्दोलनबाट ल्याएको आफ्नो सन्तान जस्तो यो सङ्घीयतालाई उहाँहरू सुदृढ बनाउन लाग्नु भएन। म यसको केही तथ्यहरू दिन्छु। हेर्नुहोस्, प्रदेशमा आज पनि अधिकार छैन, प्रदेशमा आज पनि पुलिस छैन, प्रदेशमा आज पनि प्रशासन छैन, कर्मचारी छैन, सङ्घको भर पर्नु परेको छ। सङ्घीयतामा प्रदेशको यो ठुलो भूमिका हुन्छ। हेर्नुहोस्, केन्द्रले प्रदेशलाई बुझेन, प्रादेशिक विशेषताहरूलाई बुझेन, प्रदेशको आफ्नो उपलब्ध प्राकृतिक स्रोतहरूलाई बुझेन, प्रदेशले योजना बनाउन, केन्द्रले योजना बनाउन सकेन, उत्पादन बढाउन सकेन भनेर एउटा सङ्घीयतामा प्रादेशिक स्वायत्तताको ठुलो कुरा छ। हामीले आजका दिनसम्म प्रदेशलाई सबल बनाउने काम सङ्घले गरेन, बरु कहिलेकाहीँ अप्ठ्यारो बनाउने काम गर्छ, कहिलेकाहीँ अप्ठ्यारो बनाउने काम गर्छ र प्रायः चाहिँ सजिलो बनाउने काम गरेन। अझ ओलीजीले त एकपटक प्रदेशको मुख्यमन्त्रीहरूको भेला रोक्न खोज्नु भएको थियो। हाम्रो गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङले एउटा भेला राख्न खोज्दाखेरि उहाँले निर्देशन दिनुभएको थियो मुख्यमन्त्रीहरू जम्मा भएर गफ गर्नुपर्ने विषय छैन भनेर, आफू प्रधानमन्त्री हुँदा। भनेपछि प्रदेशले पनि आफ्नो अधिकारका लागि वकालत गर्न सकेन, म यो पनि भन्छु। प्रदेशले पनि आफ्नो स्वायत्तताका लागि, प्रदेश माइलो भाइ होइन, केन्द्र जेठो भाइ, प्रदेश माइलो भाइ होइन, प्रदेशको आफ्नो काम छ जुन काम केन्द्रको भन्दा बेग्लै छ। प्रदेशले आफ्नो पानी हेरेर, आफ्नो जमिन हेरेर, आफ्नो जङ्गल हेरेर, आफ्ना विशेषता हेरेर आफ्नो औद्योगिकरणको प्रक्रिया सुरु गर्ने हो, आफ्नो रोजगारीको प्रक्रिया सुरु गर्ने हो। तर त्यो प्रदेशले पनि गर्न सकेन, सङ्घले पनि गर्न सकेन। र सङ्घीयतामा स्थानीय सरकारको धेरै ठुलो महत्त्व छ। स्थानीय सरकारले भौतिक पूर्वाधार बनाउनु होइन, किन भन्नु होला भने स्थानीय सरकारसँग पैसा कम छ। एउटा बिल्डिङ बनाउन 3 करोड लाग्छ, एउटा बाटो पिच गर्न पऱ्यो भने 6 करोड लाग्छ सानैमा। भनेपछि उसको काम के थियो भन्नु होला भने स्थानीय सरकारको काम स्थानीय उत्पादन थियो, आफ्नो विशेषतामा आधारित। प्रत्येक स्थानीय सरकारहरूको मौलिकतामा आधारित विशेषता हुन्छ। तपाईँ इलाममा एक प्रकारको उत्पादन हुन्छ, लमजुङमा म लमजुङको मान्छे एक प्रकार, त्यो विशेषतामा काम गऱ्यौँ भनेर स्थानीय सरकार बनाओ, नत्र हामी स्थानीय निकाय पनि भन्थ्यौँ नि। स्थानीय सरकार भनेको उसले आफ्नो निर्णय आफै गर्न पाउने कुरा थियो र त्यो पनि तपाईँको स्थानीय सरकारहरूलाई पनि हामीले सबल बनाउन सकिएन। ब्युरोक्रेटाइज भन्छु म, स्थानीय सरकारहरू कर्मचारीका मुठीमा छन्, कर्मचारी तन्त्र स्थानीय सरकारको अन्तर्गत हुनुपर्ने। यो भन्छ नि कम्युनिस्टहरूले गाडा अगाडि कि गोरु अगाडि भने जस्तो कर्मचारीको पछाडि छ स्थानीय सरकार। स्थानीय सरकारले पनि आफ्नो स्थानीय सरकारको काम अर्को सुशासन हो, आफ्नो विद्यालय राम्रो बनाउने। आज हेर्नुहोस्, एकतिर हामी समाजवाद भनिरहेछौँ, अर्कोतिर निजी विद्यालयहरू फस्टाइरहेछन्, सामुदायिक विद्यालयहरू खुम्चिरहेछन्। मलाई लाग्छ यो प्रक्रिया रोकिन्छ सङ्घीयताले भन्ने लाग्छ। 10 लाख विद्यार्थी यो 7 वर्षमा तपाईँको सामुदायिक स्कुलबाट निजी स्कुलमा गए, 10 लाख। 8,000 स्कुल सकिए सामुदायिक स्कुल। मलाई लाग्थ्यो निजी स्कुलहरू अब घट्लान् भनेर हामीले स्थानीय सरकारको काम स्वास्थ्य चौकीहरूलाई राम्रो बनाउने, स्थानीय सरकारको एक खालको काम भनेको पैसा नभइकन व्यवस्थापन गर्ने काम हो। जस्तो विद्यालय राम्रो बनाउन धेरै पैसा चाहिँदैन, सङ्घले मास्टर दिएकै छ, शिक्षकहरू बिल्डिङ बनाइदिएकै छ एउटा। अर्को हेर्नुहोस्, नेपालमा इन्फेरियोरिटी कम्प्लेक्स छ हाम्रो सोसाइटीमा। जनजातिहरू मलाई हेप्यो भन्ने, हेप्या पनि हो।
यो मधेसको मान्छेहरू मलाई हेप्यो भन्ने त्यो हेप्या पनि हो। र यो सङ्घीय एउटा दृष्टिकोण चाहिँ सङ्घीयताको के भने विविधतालाई स्वीकार गर्ने कुरा हो। नेपाली समाज हेर्नुहोस् विविधतापूर्ण छ, तर नेपालको शासकीय प्रणालीले लाउने चस्मा भनेको मध्य पहाडी चस्मा छ। मध्य पहाडले जे सोध्छ, मध्य पहाडी जुन संस्कृति छ त्यो संस्कृतिलाई, म मध्य पहाडकै हुँ फेरि, त्यो संस्कृतिलाई शासकीय चस्मा बनाइयो। सङ्घीयताले यसलाई फेर्नुपर्ने थियो, सङ्घीयताले यसलाई फेर्न सकेन। र अर्को मेन पक्ष भनेको तपाईँको हेर्नुहोस्, हामीलाई सङ्घीयता चाहिएको अर्थतन्त्रका हिसाबले के हो भन्नु होला भने हामी बजार र सेवामुखी अर्थतन्त्रमा धेरै वर्ष आयौँ। हामीले हेर्नुहोस्, बजारमुखी र सेवामुखी अर्थतन्त्र, यसले हामीलाई न रोजगारी सिर्जना गर्न सक्छ र यसले केही पनि गर्न सक्छ, धेरै गर्न सक्छ, व्यापार मात्रै भयो त्यो।
व्यापार मात्रै भयो त।
र मेन सिफ्ट होला कहाँनिर भन्ने थियो मलाई भने उत्पादनमुखी अर्थतन्त्रमा जाला हाम्रो देश भन्नेमा म एकदम ढुक्क थिएँ। र हामीले ठुलो गल्ती आजका दिन यी कुरामा गऱ्यौँ भन्ने लाग्छ। र अर्थतन्त्रका हिसाबले हेर्नुहोस्, अब के हो भन्नु होला भने सामुदायिक अर्थतन्त्र हो, स्थानीय अर्थतन्त्र हो, सङ्घीयताले प्रमोट गर्ने। र हाम्रो त नेपालमा त गजब छ हेर्नुहोस्, वन बढ्यो भनेर एकातिर खुसी भएको छौँ हामी, वन बढेकै छ तर काठ बाहिरबाट ल्याउँछौँ। यो के भएको?
सामुदायिक जुन को नाममा चाहिँ सरकारीकरण जस्तो जुन देखियो।
राज्यले अब आफ्नो प्राकृतिक स्रोतलाई उत्पादनशील बनाउने हो, हाम्रो पानीलाई उत्पादनशील बनाउनु पर्यो। तपाईँ हेलिकप्टर बेच्न सक्नुहुन्न, तपाईँ ल्यापटप बनाएर अहिले विश्व बजार कम्पिटिसन गर्न सक्नुहुन्न। हाम्रो आफ्नो औद्योगिकरणको मोडल भनेको मेरो ठहर के हो, मैले अनुसन्धानको क्रममा निकालेको निचोड के हो भन्नु भने साना उद्योग हुन्, हाम्रा स्थानीय अर्थतन्त्रलाई सबल बनाउने उद्योग हुन् र ती प्राकृतिक स्रोतमा आधारित उद्योग हुन् जसको हैसियत नबिगारी, नष्ट नगरी, प्राकृतिक स्रोतलाई नबिगारिकन त्यसलाई उत्पादनशील बनाउने हो। संसारमा प्राकृतिक स्रोतको उत्पादनशीलताले नै त्यो देश धनी र गरिबमा डिटरमाइन हुन्छ। भनेपछि हामीले त्यो काम केही गर्दै गरेका छैनौँ। एक खालले सङ्घीयता लागू भए पनि हाम्रो नेताजीहरूसँग केन्द्रीकृत मानसिकता छ।
त्यो चाहिँ जस्तो अघि यहाँले बडो गम्भीर प्रश्न उठाउनुभयो, मुख्यमन्त्रीहरूको भेला एउटा सङ्घीय सरकारको अथवा मुलुकको प्रधानमन्त्री रोक भन्नुको अर्थ चाहिँ दलभित्रको लोकतान्त्रिकरण नभएर हो अथवा दलको नेता पृथ्वी सुब्बा गुरुङ नेकपा एमालेको, प्रधानमन्त्री ओली नेकपा एमालेको अध्यक्ष, त्यो हिसाबले हेर्दाखेरि दलभित्र लोकतान्त्रिक नभएर एउटा नेतालाई चाहिँ देउती मान्नुपर्ने, देवत्वकरण गर्नुपर्ने अथवा नेताले भने बमोजिम चल्नुपर्ने त्यो मानसिकताका कारणले पनि सङ्घीयता जुन हिसाबमा अगाडि बढ्नु पर्थ्यो अथवा सङ्घीयताले चाहिँ चाहेका कुराहरू गर्नु पर्थ्यो त्यो ती नेताहरूले गर्न सकेनन्। अथवा मुख्यमन्त्री जो जो भए यो कालखण्डमा मुख्यमन्त्री जो जो हुनुभयो उहाँहरूले चाहिँ केन्द्रको पार्टीको व्हिप, पार्टीको निर्देशन, पार्टीको चाहना यी कुराहरूलाई मात्र याद गर्दाखेरि यो अवस्था आएको चाहिँ हो नि।
यसका तिनवटा कारण छन्। एउटा कारण के हो भने ठुला नेताहरूका लागि सङ्घीयता भनेको अधिकार आफ्नै गोजीमा भएको अधिकार तल दिने जस्तो हुँदो रहेछ। ठुला नेताहरू सैद्धान्तिक रूपमा सङ्घीयतालाई धेरै तयार हुनुहुन्न। खास गरी यसको ओलीजीले धेरै प्रतिनिधित्व गर्नुहुन्छ बोलेर। उहाँले एकपटक स्थानीय सरकारको धादिङमा गएर भन्नुभयो, स्थानीय सरकार त भने मात्रै यो त निकाय जस्तो हो भन्नुभयो। एकपटक नगरपालिका महासङ्घमा धुलीखेलमा गएर भन्नुभयो स्थानीय सरकारलाई पैसै बढी भयो, क्या त चाहियो पैसो भनेर भन्नुभयो। अरू नेताहरूले यसरी भनेका छैनन्, तर मानसिकता चाहिँ सङ्घीय मानसिकता छैन।
त्यो छँदैछ।
ओलीजी अलि मुखर भएर आउनु भएको छ, अरू धेरै फरक छन् भन्न मैले खोजेको छैन, तर अरूले यसरी ओलीका जसरी भनेको छैन। नम्बर एक। नम्बर दुई, हेर्नुहोस्, अब सङ्घीयतामा प्रदेशको महत्त्व धेरै ठुलो छ, किनभने दुईवटा शासन व्यवस्था भएको त केन्द्रीकरण त हिजो हामीलाई फापेन, हामीलाई भएन नि। केन्द्रीकरणले हुने भए त मधेसको शिक्षा राम्रो भइसक्थ्यो, कर्णालीको अनिकाल टरिसक्थ्यो। केन्द्रीकरणले नभएर हामीले प्रदेश बनाएको त मधेसको शिक्षा राम्रो बनाउन, कर्णालीको अनिकाल टार्न अथवा प्रादेशिक विशेषतामा काम गर्न हो। एउटा चाहिँ नि हाम्रो प्रदेश मुख्यमन्त्रीजीहरूले पनि आफ्नो प्रधानमन्त्रीसँग फाइट गर्न सक्नु भएन, प्रधानमन्त्रीले पनि आफ्नै कार्यकर्ता त्यो मुख्यमन्त्री प्रदेशको मुख्यमन्त्री जस्तै मान्नु भएन, आफ्नै कार्यकर्ता जस्तो मान्नुभयो। त्यसो भएर मैले कहिले किताबमा लेखेको छु, पार्टीमा नेता हुन छोडे अब भगवान् छन्, पार्टीमा कार्यकर्ता हुन छोडे अब भक्त छन्, पार्टी कार्यालयहरू मन्दिर जस्ता छन्, भक्तहरू जान्छन्, घन्टी बजाउँछन्। भनेपछि पार्टीमा लोकतान्त्रिकरण, पार्टी सङ्घीयकरणै भएको छैन।
हो।
मूल एउटा एजेन्डा के छ भन्नु होला भने मुलुकको फेडरल सिस्टमलाई लागू गर्न पार्टीको फेडरल सिस्टमले काम गर्न पर्यो। आज डडेलधुरामा कसलाई टिकट दिने भन्ने कुरा चाहिँ डडेलधुराको अमरगढी नगरपालिकामा कसलाई टिकट दिने भन्ने कुरा त्यहीँको पार्टीको स्वायत्तताको कुरा होला नि त।
अथवा कहीँ झापामा कसलाई टिकट दिने भन्ने कुरा त त्यहीँको पार्टीको स्वायत्तताको कुरा होला नि त। तर महानगरको टिकट कसलाई दिने भनेर यहाँ तिनवटा नेताहरू गठबन्धन हुँदा गफ गर्नुहुन्थ्यो। त्यसो भएर पार्टीको सङ्घीयकरण पनि भएको छैन। यो हाम्रो सङ्घीयता कस्तो भयो भने वान वान्टेड बेबी जस्तो क्या, यो कसैले नचाहेर जन्मिएको सन्तान जस्तो। मुलुकलाई म हेर्नुहोस्, सङ्घीयताको अभ्यासमा अत्यन्तै ठुलो कमजोरी छ अहिले अभ्यासमा।
अभ्यासमा।
तर मलाई एउटा विश्वास के छ भने नेपाल यहाँभन्दा राम्रो राजनैतिक प्रणालीमा अहिले तत्काल जाला भन्ने लाग्दैन। सङ्घीयता हाम्रो जस्तो विविधता देशलाई सङ्घीयताको एउटा मूल विविधतालाई स्वीकार गर्ने हो। कृषिको विविधता, भूगोलको विविधता, जनजातिको विविधता, संस्कृतिको विविधता। सङ्घीयताको एउटा अन्तर्शास्त्र के हो भने यसले डाइभर्सलाई स्वीकार्नु पर्यो। केन्द्रीयताले डाइभर्स स्वीकार्दैन। केन्द्रीयताले त हाम्रो भाषा, हाम्रो भेष के भन्छ एउटै, सबैले एउटै हुन्छ। यसले डाइभर्स स्वीकार्छ। सबैले एउटै कपडा लाउनु पऱ्यो भनेर दौरा सुरुवाल लाउनु थाले होइन हामीले केन्द्रीयतामा। यसले सबैको संस्कृतिलाई स्वीकार्छ, यसले सबैको खानपिनलाई स्वीकार्छ, यसले सबै भूगोलहरूलाई स्वीकार्छ। हामी सहरमा बस्नेहरू ठुला, गाउँमा बस्नेहरू साना, त्यस्तो होइन नि, हाम्रो त त्यस्तो छ। र मूल कुरा के थियो भने सङ्घीयताले विकासलाई रिडिफाइन गर्ला भन्ने थियो मलाई। हामीले जुन अहिलेको विकासको प्रक्रिया चलेको छ, मैले किताबमा अलिकति बढी तर्कसाथ कुरा गरेको छु। यो विकासको प्रक्रिया यो आयात निर्यातको वस्तु बनाइएको छ। हेर्नुहोस्, देखियो, हेर्नुहोस्, यो पश्चिमा देशहरूले हाम्रा अविकसित देशहरूलाई निर्यात गरिदिएका छन् र हामीले आयात गरेका छौँ विकास।
विकास भनेको त्यो हो जस्तो देखियो।
विकास भनेको आफ्नो मौलिक चिन्तनमा आधारित प्रक्रिया हो। विकासलाई हामीले मन खेलाउनु पर्यो। मैले विज्ञहरूलाई पनि भनेको छु कि विकास विज्ञको सिफारिसमा गरिने कुरा होइन। विकास त सामुदायिक अन्तर्क्रियाद्वारा, समुदायको आफ्नो विशेषताद्वारा, समुदायमा उपलब्ध संस्कृतिको आधारमा, समुदायमा उपलब्ध प्राकृतिक स्रोतको आधारमा त्यहाँबाट बुन्दै ल्याउने कुरा हो। र मैले एउटा सङ्घीयताले भन्न के खोजिरहेको छु भने सामुदायिक समाजवाद भनेर मैले के कोइन गरिरहेको छु भने नेपालमा यो नयाँ शब्द छ, यो एकछिन बहस होस् भन्ने मेरो चाहना छ। मैले के भन्न खोजिरहेको, समाजवाद भनेको अब हठात लादिने कुरा होइन, हठात लादिने कुरा होइन सिंहदरबारबाट। र समाजवाद भनेको सिंहदरबारले दिने कोसेली पनि होइन, दुईटा कुरा होइन। यो स्थानीय स्तरबाट बुन्दै, अर्थतन्त्रका हिसाबले बुन्दै, संस्कृतिका हिसाबले बुन्दै, अलि नयाँ संस्कृतिमा जाँदै, सामाजिक सम्बन्धहरूको विकास गर्दै यो स्थानीय स्तरबाट बुन्दै बुन्दै ल्याउने र देशलाई समाजवादीकरण गर्ने कुरा हो। तर नेपालमा अर्थ मन्त्रालयबाट एउटा बजेटबाट चाहिँ समाजवादको घोषणा गर्ने कुरामा मलाई विश्वास छैन। मैले भन्ने गरेको छु, यो बलात् लादिने कुरा पनि होइन, यो कोसेली पनि होइन, यो स्थानीय स्तरबाट, स्थानीय अर्थतन्त्रका माध्यमबाट, स्थानीय औद्योगिकरणका माध्यमबाट, ग्रामीण औद्योगिकरणका माध्यमबाट, स्थानीय स्तरमा रोजगारीका माध्यमबाट हाम्रो प्राकृतिक स्रोतलाई उत्पादनशील बनाएर, हेर्नुहोस् आज पहाड बाँझो छ, पहाडमा गाउँहरू चाहिँ खाली छन्।
अभ्यास।
म आफू जहाँ जन्मिएँ, जहाँ बसेँ, त्यो गाउँ मेरो खाली छ कि त्यहाँबाट त्यसको उत्पादनशीलता हरायो। अब हेर्नुहोस्, पहाडमा ठुलो एग्रिल्यान्ड बाँकी छ र पहाडमा ठुलो बायोडाइभर्सिटी, जैविक विविधता ठुलो छ। मैले एउटा मेरो यो किताबको, मेरो अनुसन्धानको एउटा ठहर के हो भने पहाडको त्यत्रो एग्रिल्यान्ड, कृषियोग्य जग्गालाई बाँझो राखेर र पहाडको डाइभर्सिटी, बायोडाइभर्सिटी, त्यत्रो जैविक विविधता, त्यसलाई पर्यटनसँग जोड्ने हो कि त्यसको जडीबुटीसँग जोड्ने हो कि त्यसलाई स्थानीय उद्योगसँग जोड्ने हो कि त्यसलाई पर्यटन उद्योगसँग जोड्ने हो कि त्यो ठाउँ अनुसार हुन्छ। त्यसलाई नगरिकन हामीले समाजवाद वा समृद्धि यो हावाधारी गफ हुन्। आज जे भइराखेका छन्
संविधानमा लेखिने बित्तिकै, दलका घोषणापत्रमा लेखिने बित्तिकै यो हुनेवाला छैन।
यो आउनेवाला छैन, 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 यो हुनेवाला छैन। मैले त्यही भएर भन्ने गरेको छु।
अब बुझिने गरी बुझाइदिनुहोस्। म यो प्रोग्राममा यसरी त चाहिँ यही कुर्सीमा बसेर धेरै नेताहरूसँग यो विषयमा गफ गर्दाखेरि उहाँहरू अब हामी समाजवादतर्फ जानुपर्छ, संविधानमै मुलुक समाजवाद उन्मुख हुनेछ भनेर लगभग सबै दलका नेताहरूले व्याख्या गर्नुहुन्छ यहाँ आएर।
हजुर,
तर जनता समाजवाद सुनेर पनि वाक्कै भइसके।
वाक्कै भइसक्यो। हजुर,
वास्तवमा हाम्रो परिप्रेक्ष्यमा अब त्यति बेला चीनको समाजवादको उनीहरूले आफ्नो तरिकाले व्याख्या गर्लान्, उसले आफ्नो तरिकाले व्याख्या गर्ला, कङ्ग्रेसले आफ्नो तरिकाले व्याख्या गर्ला, तर यहाँले त अनुसन्धान गर्नुभयो, हाम्रो अहिलेको अवस्थामा साँच्चीकै हामीले गर्नु समाजवादतर्फ गर्नुपर्ने 1 2 3 4 भन्दाखेरि के के गर्नु पर्थ्यो ताकि नागरिकले हामी साँच्चीकै समाजवादतर्फ जाँदैछौँ भन्ने अनुभूत गर्न सक्छ?
एक्ज्याक्टली। म फेरि पनि भन्छु, समाजवाद सिंहदरबारको कोसेली पनि होइन, हठात आउने विषय पनि होइन।
होइन, होइन,
मैले भन्ने गरेको छु, समाजवाद ल्याउने होइन, समाजवादमा पुग्ने हो। समाजवाद पुग्ने हो।
समाजवाद पुग्ने हो।
समाजवाद कसैले ल्याइदिने विषय होइन, समाजवादमा पुग्ने हो। समाजवादमा पुग्नका लागि सबभन्दा पहिलो मेरो एउटा मान्यता के हो भने अर्थतन्त्रको बाटो फेर्नु पर्यो।
अर्थतन्त्रको बाटो ट्रिकल डाउन थ्योरी भन्छ नि, माथिबाट तल अलिअलि पैसा खनाइदिएपछि अलिअलि विकास हुन्छ भनेर, त्यो हुँदैन। अब हाम्रो स्थानीय अर्थतन्त्रमा आधारित, स्थानीय औद्योगिकरणमा आधारित, स्थानीय रोजगारीमा आधारित, एउटा मैले त्यहाँ किताबमा पनि भनेको छु, मैले एउटा प्रष्ट मेरो भनाइ के छ भने हाम्रो रोजगारीको र हाम्रो अर्थतन्त्रको मोडल हाम्रो चाइनाको जस्तो पनि होइन, अमेरिकाको जस्तो पनि होइन, जापानको जस्तो पनि होइन। मैले यो किन भन्दैछु भने अमेरिका र जापानले 10,000 जना मान्छेलाई काम गर्ने उद्योगहरू खोल्छन्, खोले पहिला, हामी त्यो सक्दैनौँ। हाम्रो स्थानीय श्रमले दिँदैन, स्थानीय पुँजीले दिँदैन हाम्रो। त्यसो भएको हुनाले हाम्रो एउटा पहिलो बाटो भनेको तपाईँको अर्थतन्त्रका हिसाबले हामीले स्थानीय अर्थतन्त्रमाथि विश्वास गरेर, स्थानीय प्राकृतिक स्रोतमाथि विश्वास गरेर, सानसाना उद्योगहरूमाथि विश्वास गरेर, ग्रामीण औद्योगिकरणको प्रक्रियालाई विश्वास गरेर ठाउँ ठाउँमा एउटा चाहिँ गाउँपालिकामा 20-25 जना रोजगारी दिने साना उद्योगहरू खोलौँ जो त्यहीँको ज्ञान सिप र प्रविधिमा छन्। र मैले अर्को के बल गरिरहेको छु भने कि हाम्रो रैथाने ज्ञानलाई नछोडौँ। हाम्रोसँग रैथाने ज्ञान थिए, ती आज डिस्प्लेस्ड भए, आज हाम्रा धेरै ज्ञानहरू विस्थापित छन्। हेर्नुहोस्, हामी एकदम ज्ञानको पनि सङ्कटमा छौँ र यो हामी यति धेरै लहै लहै र देखावटीमा लाग्यौँ। मैले भन्ने गरेको छु, आजको विकासको प्रक्रियाले अबको समाजवादी बाटोमा मोही कि कोक भन्ने प्रश्न छ। अब हाम्रो बाटो मोही हुनु पर्यो, कोक हुन भएन।
गुड।
हाम्रो बाटो चाउचाउ कि मकै भन्ने प्रश्न छ। अब भुटेको मकै कि चाउचाउ भन्ने प्रश्न, अब हाम्रो बाटो चाउचाउ होइन मकै हो भन्नु पर्यो। अब हाम्रो बाटो ठुला उद्योग होइन, हाम्रो बाटो साना उद्योग हो भन्नु पर्यो। अब हाम्रो बाटो स्थानीय स्तरमै रोजगारीको सिर्जना हो भन्नु पर्यो। अब हाम्रो स्थानीय हाम्रो प्राकृतिक स्रोतलाई उत्पादनशील बनाउने हो भनेर भन्नु पर्यो हामीले, नम्बर 1। र यसको राजनैतिक परिपञ्चका हिसाबले स्थानीय सरकारमाथि विश्वास गरेर जानु पर्यो। स्थानीय सरकारमाथि विश्वासै छैन। एकजना प्रदेशको मुख्यमन्त्रीजीले के भन्नुभयो भने स्थानीय सरकारहरू त प्रदेशले भनेकै टेर्दैनन्, तपाईँको प्रदेशले भनेकै टेर्दैनन्, यी निर्वाचित छन्, प्रदेशको जस्तो सांसद पनि छैन, यसले गर्दाखेरि त स्थानीय चाहिँ यो सरकारलाई पनि अब अलि रिभ्यू गर्नुपर्ने छ, यी टेर्दै टेर्दैनन्। सङ्घीयताले कहिल्यै पनि भन्ने के हो भन्नु होला भने प्रदेशको अरन खटनमा चल्ने स्थानीय सरकार हामीलाई चाहिए होइन। स्थानीय सरकार आफै स्वायत्त हो, संविधानले चिन्छ, ठिक छ।
आफै स्वायत्त।
प्रदेशको मुख्यमन्त्रीजी ठुलो गाडी चढ्नुहुन्छ, प्रदेशको मुख्यमन्त्रीजीको ठुलो अफिस छ, तर संविधानले दुई तिनटै सरकारलाई चिन्छ नि, संविधानले तिनटै सरकारलाई व्यवस्था गरेका छ, ठिक छ। उहाँका चाहिँ ठुला गाडी छन्, महँगा गाडी छन्, हाम्रो पालिकाका गाडी साना होलान्, कुनै पालिका गाडी नै नचढ्ने होलान्, तर त्यो स्वीकार गरेर जानु पर्यो र स्थानीय सरकारमाथि। र मैले अर्को भनेको छु, विकासको स्थानीयकरण गर्नु पर्यो। विकास भनेको ग्लोबल फेनोमेना त हो, तर विकासको सर्वसूत्र परिभाषा हुँदैन। इलाममा गर्ने विकास एक प्रकारको हुन्छ, जुम्लामा गर्ने विकास एक प्रकारको हुन्छ, मध्य पहाडमा गर्ने विकास एक प्रकारको हुन्छ, अर्बान एरियामा गर्ने विकास। मैले एउटा शीर्षकै राखेको छु, विकासको स्थानीयकरण, कि विकासलाई आफ्नो परिभाषा गर्नु पर्यो मान्छेले अब। र अहिलेको विकास चाहिँ समाजवादसँग जोडिँदैन। अहिलेको विकास जुन अप्नाइएको छ हामीले, यो ठुला घर बनाउने, बाटो पिच मात्रै गर्ने। हेर्नुहोस्, बाटो पिच मात्रै गरेर पनि के भयो त? नेपालमा अलिकति त प्रगति भएछ नि त बाटो बनाउँदा। त्यसो भएर हामीले भन्ने गरेका छौँ कि बाटो बनेर के भयो भन्दाखेरि कोको कोला लैजान सहिलो भयो, बाटो बनेर के भयो भने रक्सी लैजान सहिलो भयो। स्थानीय उत्पादन छैन।
चौचौ
हिजो लोकल रक्सी खाइरहेको मान्छेले अब भोड्का खान थाल्न पर्ने भयो कि लोकल रक्सी अब हेपिन थाल्यो, लोकल रक्सी अब काम नलाग्ने हुन थाल्यो, अब त भोड्का जाने भयो बाटो बनाएपछि। भनेपछि हामीले बजारका सामान लैजान भौतिक पूर्वाधार बनायौँ। अब गाउँका सामान बजारमा ल्याउन हो भौतिक पूर्वाधार चाहिने, गाउँको उत्पादन बढाउनु पर्यो। नम्बर 2 त्यो गर्नु पर्यो। र अर्को तपाईँको हेर्नुहोस्, तिनवटा कुरा अब राज्यले व्यवस्थित गर्नु पर्यो। एउटा शिक्षा, शिक्षा सामुदायिक स्कुलहरूलाई राम्रो बनाउनु पर्यो, ताकि मान्छेहरूले निजी स्कुलबाट, है दिल्लीमा केजरीवालजीले अलिकति विद्यार्थी ल्याउनु भयो नि, सामुदायिक स्कुलमा तान्नुभयो। नसके आज डेनिसहरूको, फिनिसहरूको हेर्नुहुन्छ भने, स्विसहरूकोमा, अमेरिकामै हेर्नुहुन्छ भने सामुदायिक विद्यालयहरूको यत्रो बिगबिगी छैन। एउटा विकासको परिभाषा अब के गर्नु पर्यो भने स्कुल राम्रो हुनु विकास हो, वातावरण विनाश नहुनु विकास हो, उत्पादन नहुनु विकास हो, रोजगारी सिर्जना नहुनु विकास हो, रोजगारी सिर्जना हुनु विकास हो भनेर विकासको परिभाषालाई अब हामीले विकासमा प्याराडाइम सिफ्ट गर्नु पर्यो।
विकास हो।
यो विकासले हामीलाई हेर्नुहोस्, पुँजीवादी विकास गरेर समाजवादमा पुगिँदैन।
तर भन्नेहरू चाहिँ के भन्छ भने पुँजीवादको एउटा चरण पार गरिसके पछाडि मात्रै समाजवादमा पुगिन्छ, त्यसको अर्थले आत्तिनुपर्ने अवस्था छैन, हामी जाने चाहिँ फेरि समाजवाद नै हो भनेको छ।
त्यो अब त्यो बेकारको कुरा हो। त्यसले त के भन्छ भने पहिला पुँजीवादको हाम्रो फेरि अर्को हाम्रो संस्कृतिले, हामी समाजवादी संस्कृतिका मान्छे हौँ। हेर्नुहोस् है, अब हामीलाई त कस्तो छ अपत्य भने हामी हिजो कृषिमा हाम्रो परमा चलन थियो। हाम्रो अहिले पनि गाउँघरतिर चाहिँ तपाईँको आफ्ना सामुदायिक संस्कृतिहरू छन्। जनजातिहरूको हेर्नुहुन्छ भने जङ्गल सामुदायिक छ, अरू पनि छन् सामुदायिक, तर जनजाति समुदायको बढी छ। सामुदायिक भेडा पालन छन्। आज पनि रुकुम, पूर्वी रुकुममा हेर्नुहुन्छ भने सामुदायिक भेडा पालन छ, मेरै लमजुङमा हेर्नुहुन्छ भने सामुदायिक भेडा पालन छ।
छन् छन्।
भनेपछि भएको सामुदायिकतालाई मारेर पुँजीवादमा लाने अनि फेरि सामुदायिकतामा लैजाने, यो बाटो किन हिँड्न खोजेका छन्? यो बाटो किन खोजेका छन् भने मार्क्सिस्टहरूलाई सिकाइएको त्यही छ, मार्क्सिस्टहरूलाई सिकाइएको त्यही छ। नेपालमा त्यो बाटोभन्दा हामीले पृथक नेपालमा मार्क्सवादीहरूले विश्लेषण गर्नुपर्ने कुरा के छ भने कि हाम्रा समाजवादी संस्कृतिहरू, म समाजवादी संस्कृतिहरूलाई सामुदायिक संस्कृतिसँग जोड्छु। हेर्नुहोस्, हिजो हाम्रो बिहाबारी चल्दाखेरि गाउँमा ओल्लो घर पल्लो घरले भात पकाएर गरिदिने हो, चल्थ्यो।
अर्म पर्म चल्थ्यो।
तर अब अहिले क्याटरिङ पुगे गाउँमा। म गाउँमा अहिले माघमा बिहामा गएको थिएँ, अब हाम्रो भोटेवडार भन्ने ठाउँ अलि टाढाबाट क्याटरिङ जान्छ। हो, त्यो सामुदायिक संस्कृतिलाई भत्काइँदैछ,
त्यहाँभित्रको जुन अन्तर्घुलन थियो त्यो त्यो भत्कियो।
त्यो भत्किँदैछ। र अर्को पक्ष के छ भने तपाईँको पैसा बाहिर जाने प्रक्रिया सुरु भएको छ। हामीले त मान्छे बेचेर वस्तु किनेका छौँ। भाइ बसेर जापान बसेको छ, कहाँ बसेको छ, अरब बसेको छ, कतार बसेको छ र गाउँमा आएर क्याटरिङ ल्याएर घरमा परेको छ, खर्च किनेको छ र पैसा बाहिर पठाएको छ।
अन्तर्राष्ट्रिय प्रडक्ट चाहिँ किनेको छ।
र हेर्नुहोस्, अर्थतन्त्रका हिसाबले मैले अहिलेसम्म गरेको अध्ययनमा के हो भन्नु होला भने यो ठुलो महाभारत छैन। गाउँमा पैसा तान्ने तरिका के हो, गाउँबाट पैसा बाहिर नजाने तरिका के हो भनेर खोज्नु पर्यो।
अब अन्तिम अन्तिममा पनि छौँ हामी।
हजुर
यो सबै त हामीले एउटा बसाइमा यो एकदम गहन विषयमा गर्न सक्दैनौँ।
हजुर
निष्कर्षमा चाहिँ पुगौँ। म निष्कर्षमा कताबाट यहाँलाई त्यो निष्कर्ष निकाल्न खोज्दैछु भने यो जो सङ्घीयताको हिमायती भन्नुभयो नि यहाँले, माओवादी र केही मधेसवादी दलहरूको कारणले गर्दाखेरि सङ्घीयता आयो, अरू दलहरूले त्यसलाई चाहिँ एउटा द्वन्द्व व्यवस्थापन गर्ने नाममा चाहिँ एउटा चाहिँ गिभ एन्ड टेकको आधारमा त्यसलाई थामिदिए अथवा त्यसलाई स्वीकारे भनिरहँदाखेरि जो यसका हिमायती थिए तिनीहरूले चाहिँ यो मुद्दा छोडेका हुन् कि अथवा उनीहरूले सङ्घीयताको मर्म नै बुझेनन् कि अथवा यो सङ्घीयता चाहिँ कतिपयले भने जस्तो यो चाहिँ हाम्रो एजेन्डै होइन, यो अहिले हामीलाई चाहिएकै थिएन, यो अन्तर्राष्ट्रिय समुदायले एउटा कुनै उसले चाहिँ लादिदिएको जबरजस्त एजेन्डा थियो, त्यो भएर पनि यो अवस्थामा आयो भन्छन्।
हजुर हजुर। यो सबभन्दा पहिलो कुरो चाहिँ अन्तर्राष्ट्रिय समुदायले जबरजस्ती लादिएको एजेन्डा होइन। यो हाम्रो धरतीबाट, हाम्रो आन्दोलनबाट, हाम्रो सङ्घर्षबाट उठेको एजेन्डा हो। यो आन्दोलनको लागि म पनि हिँडेँ, म कहाँबाट परिचालित छु, यो सङ्घीयता चाहिन्छ भनेर म पनि हिँडेँ सडकमा, उदाहरणका लागि म कहाँबाट परिचालित छु। तर यो सङ्घीयताको जसले उठाए भन्नुभयो तपाईँले, उहाँहरूभित्र सङ्घीयताको बुझाइ कमजोर छ। पार्टीभित्र मैले किताबमा पनि लेखेको छु, पार्टीभित्र अध्ययन अनुसन्धान भन्ने कुरा हरायो। पार्टीभित्र ज्ञान निर्माणको सिस्टमेटिक पाइपै छैन। मलाई अचम्म लाग्छ राजनीतिक दलका नेताहरूले कसरी जान्नुहुन्छ होला, अध्ययन छैन, अनुसन्धान पनि गर्न नपर्ने, केही गर्न नपर्ने, उहाँहरू कसरी जान्ने हुने हो त्यत्रो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। नम्बर 1, पार्टीभित्र त्यो ज्ञान निर्माणको प्रक्रिया पनि छैन। नम्बर 2, जसले सङ्घीयता खोज्नु भएको थियो उहाँहरूले यो सङ्घीयतालाई लैजान कता खोज्या हो भनेर पनि बिर्सिनुभयो। र मैले त भन्ने गरेको छु उहाँहरूले यो सङ्घीयतालाई औपचारिकीकरण गरेर स्वामित्व नै छोडिदिनु भयो। र अहिले मेरो भनाइ के हो भने कि हामीले सङ्घीयतालाई व्यवस्थापन गर्न सक्यौँ भने अर्थतन्त्रका हिसाबले, पहिचानका हिसाबले, प्रादेशिक स्वायत्तताका हिसाबले, विकासका असन्तुलनका हिसाबले हामी एक ठाउँमा पुग्छौँ, होइन भने नेपाल नयाँ अप्ठ्यारोमा पुग्छ, नेपाल नयाँ असिलोमा पुग्छ।
देख्दै हुनुहुन्छ तपाईँले
आज त्यत्रा युवाहरूले देश छोड्दैछन्, आज हाम्रो अर्थतन्त्र डामाडोल छ, आज हामीसँग चाहिँ तपाईँको देश त चलेको छ, तर यो बजारले उत्पादनमुखी अर्थतन्त्र नभइकन हेर्नुहोस्, संसारमा एउटा भनाइ छ, जसको लोकल प्रडक्सन छैन त्यहाँ समाजवाद भन्ने कुरा गफो र त्यो देश कहिल्यै धनी पनि हुँदैन।
लोकल प्रोडक्सन
प्रडक्सन, तपाईँ इलामको प्रडक्सन के हो, लोकल प्रडक्सन जोड्दो जोड्दै ल्याएपछि बल्ल नेसनल प्रडक्सन हुने हो। र अब हामी एकदम भिरबाट खस्ने ठाउँमा जाने हो कि अब हामी अलिकति राम्रोतिर जाने हो, त्यो बिन्दुमा छौँ अब हामी।
त्यो अब त्यो भिरमा खस्न लागेकोलाई पुलिङ गर्न, तान्नको लागि यी राजनीतिक दलको अहिलेको इच्छा शक्ति, अहिलेको उनीहरूको आचरण, अहिलेको उनीहरूको व्यवहारले त्यो सम्भव देख्नुहुन्छ।
एकदम कमजोर देखिन्छ, तर हामी जस्ता मान्छेको काम यिनीहरूलाई घचघच्याउने हो, यिनीलाई ठोक्ने हो।
र यो पुस्तक जुन छ,
हजुर
र यो पुस्तक अघि पनि मैले भने, यो जुन 252 पृष्ठको यो पुस्तक छ, यसमा विभिन्न 8वटा अध्याय छन् र यो पुस्तक चाहिँ लगभग त्यो जो जो कमी कमजोरी देखिए स्थानीय सरकार चलाउनेहरू, प्रदेश सरकार चलाउनेहरू र केन्द्रमा सङ्घीय सरकार चलाउनेहरू, यो पुस्तक एकचोटि उहाँहरूले पढ्नुभयो भने चाहिँ हामी जानुपर्ने बाटो यता रहेछ, तर हामी उल्टो गति हिँडिरहेका छौँ भन्ने अनुभूति चाहिँ पक्कै दिन्छ होला।
हजुर
अब यो सबैको ठाउँमा पुर्याउनु पर्ने चाहिँ देखियो, होइन?
हुन्छ सर, यसको विमोचन छ यही 30 गते 3 बजे काठमाडौँ ब्याङ्केटमा। नेताजीहरू आरएसमाथि बोल्नुहुन्छ, छलफल गरौँ।
त्यस पछाडि यसको एउटा तरङ्ग पनि आउला, त्यो अपेक्षा गरौँ। यो एकदमै व्यस्त समयमा यो जुन तपाईँले हामीलाई यो आधा घन्टाको समय उपलब्ध गराउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले अहिलेको शासन प्रणालीले अवलम्बन गरेको सङ्घीयता जुन हिसाबले हिँड्नु पर्थ्यो, जुन हिसाबले यसलाई चलाइनु पर्थ्यो, जुन हिसाबले यसले चाहिँ एउटा एक किसिमको चाहिँ परिणाम दिनु पर्थ्यो, त्यो किन दिन सकेन भन्ने विषयमा नै बढी केन्द्रित भयौँ। र आजको मुख्य विषयवस्तु चाहिँ यो जुन सामुदायिक समाजवाद नामक पुस्तकले देखाएका विषयहरूमा नै हामीले संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पुस्तकका लेखक सोमत घिमिरे। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।